सातो बाटोको उद्यमी घरमा आएको छु। यहाँ पहिलो पटकमा आएको छु। योभन्दा अगाडि मैले यहाँ आउने धेरै प्रयत्नहरू गर्दा गर्दै नै समय मिलाउन सकेको थिएन। आज संजोगवश यहाँ आउने मौका मिल्यो। म यसको लागि हाम्रो संयोजन गर्नुभएकोमा भवानी कमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शोभा घिमिरे जो यहाँ प्रोपराइटरको रूपमा चलाउनु भएको छ, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन यो अहिले प्रयत्न गरेर धेरै लामो धेरै समयदेखिको यो जुन सुरुवात गर्नुभएको छ, यसले चाहिँ नेपालको धेरै जिल्लाभरिकै महिलाहरू 67, 66, 62, 63वटा जिल्लाबाट यो सामग्रीहरू सङ्कलन गरेर अनि ट्रेनिङहरू दिएर विभिन्न खालको कामहरू एकदम राम्रो काम गर्नुभएको रहेछ। र यहाँबाट जुन खालको उत्पादनहरूलाई जुन बिक्री वितरण गरेर विभिन्न ठाउँमा सोभिनियरको लागि देश विदेशमा लाने र यो एकदम महत्त्वपूर्ण केन्द्रको रूपमा यो विकास भइरहेको देखेर मलाई एकदमै खुसी लाग्यो। र अब यो यसले चाहिँ तपाईँले जुन गरिराख्नु भएको काम छ, यो काम भनेको हाम्रो राष्ट्रिय स्तरमा नै हामीले यसलाई विस्तार गर्न नीतिगत रूपमा पनि हामीले देश सरकारले केही केही नीतिहरू नै अहिले घोषणा गरिसकेको छ र कार्यनीतिमा लाने अब काममा लाने गरी कार्यविधिहरू पनि बनाइरहेको छ। र खास गरी नेपालको आफ्नो उत्पादन हामी आफैले उपभोग गर्ने र त्यस पछाडि यसलाई चाहिँ अब देश विदेशमा पनि फैलाउने र सोभिनियरको रूपमा लाने गरी जुन खालको प्रोडक्सनहरू तपाईँले सङ्कलन गरेर महिला दिदीबहिनीहरूको सिपलाई तपाईँले सम्मान गर्दै यो प्रतिष्ठित ठाउँमा तपाईँले यहाँ स्थापित गर्नुभएको छ र यसलाई प्रचार प्रसार गर्ने विस्तार गर्ने जुन काम गर्नुभएको छ, यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र नमन पनि भन्न चाहन्छु। यति धेरै प्रयत्न गरेर यति धेरै हजारौँ महिलाहरूको जीविकोपार्जनको एउटा स्रोत बनाउनु भएको छ। राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रको अर्थतन्त्र वृद्धि गर्ने कुरामा तपाईँले टेवा पुर्याउनु भएको छ। यसको लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म आफै पनि धेरै समय अगाडिदेखि अब यो खालको अभियानमा हाम्रो आफ्नो उत्पादन हामी आत्मनिर्भर बन्ने र हामीले विभिन्न जे जस्तो छ हामीले आफ्नो उत्पादनलाई प्रोत्साहन गर्ने, उपभोग गर्ने र यसरी हामीले हाम्रो जुन जति पनि टुरिस्टको हिसाबले हामीले होटलहरू सञ्चालन गरेका छौँ र त्यो होटलहरूमा पनि यी सामानहरू हामीले नेपालकै प्रोडक्सनलाई, उत्पादनहरूलाई हामीले प्रेरित गर्नको लागि उपभोग गर्ने र त्यो ठाउँहरूमा सजाउने कुरादेखि लिएर हरेक कुराहरूलाई हामीले यसरी प्रयोग गरिदियौँ भनेदेखि अझै धेरै यसको विकासको लागि धेरै अवसरहरू हुनेछ, सम्भावनाहरू अझै विस्तार हुनेछ, विकास हुनेछ। त्यस कारणले यो सम्पूर्ण कामको लागि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। यसको विस्तार विकासको लागि मैले आफूले पनि सक्दो प्रयत्न पनि गर्नेछु। हस्त, धन्यवाद।